नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले एयरपोर्टमा प्रयोग हुने रियल लाइफ इङ्ग्लिस कन्भर्सेसन सिक्नेछौँ, जसले तपाईलाई विदेश जाँदा वा विदेशबाट आउँदाखेरि वा कुनै पनि लोकल एयरपोर्टभित्र तपाईले इङ्ग्लिसमा कुराकानी गर्न सजिलैसँग सक्नुहुनेछ। यो भिडियोलाई तपाईहरूले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो हेरिसकेपछि तपाईहरूले विमानस्थलभित्र इङ्ग्लिसमा कुराकानी गर्न सजिलैसँग सक्नुहुनेछ। साथीहरू, के तपाईहरू म सँगसँगै बोल्नको लागि तयार हुनुहुन्छ त? ल आउनुहोस् सुरु गरौँ। साथीहरू, हामीले सुरुमा एयरपोर्ट पुगिसकेपछि चेक इन कुराकानी गर्छौँ। चेक गर्ने बेलामा हुने कुराकानी हामीले कसरी गर्छौँ त अङ्ग्रेजीमा, त्यो विषयमा हामीले सुरुमा हेर्नेछौँ। त्यसपछि हामी स्टेप बाई स्टेप अगाडि बढ्दै जानेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला। सुरुमा हामीले चेक इनको कुराकानी सिक्नेछौँ। सुरुमा तपाईँ बिहानको समयमा एयरपोर्टमा पुग्नुभयो र तपाईलाई त्यहाँको कर्मचारी अथवा त्यहाँको सिक्युरिटी गार्डले तपाईसँग सोध्नुहुन्छ, शुभ प्रभात, तपाईँ कहाँ उड्दै हुनुहुन्छ? शुभ प्रभात, तपाईँ कहाँ उड्दै हुनुहुन्छ भनेर यसरी नेपालीमा सोध्नुहुन्छ। यदि उहाँले अङ्ग्रेजीमा सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ होला त? हेर्नुहोस् त, Good morning, where are you flying to? Good morning, where are you flying to? शुभ प्रभात, तपाईँ कहाँ उड्दै हुनुहुन्छ? Good morning, where are you flying to? Flying भनेको उड्नु। अब तपाईले त्यहाँको कर्मचारीलाई कसरी उत्तर दिनुहुन्छ त? म आज नेपाल जाँदैछु। मानौ तपाईँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ। एयरपोर्टमा तपाईलाई सोध्नुभयो त्यहाँको कर्मचारीले तपाईँ कहाँ उड्दै हुनुहुन्छ भनेर। तपाईले उहाँलाई जवाफ दिनुहुन्छ, म आज नेपाल उड्दैछु अथवा नेपाल जाँदैछु। भन्नुपर्दा अङ्ग्रेजीमा I am flying to Nepal today. I am flying to Nepal today. म आज नेपाल उड्दैछु अथवा जाँदैछु। I am flying to Nepal today. अब फेरि त्यहाँको कर्मचारीले तपाईसँग कृपया पासपोर्ट देखाउनुहोस् अथवा के म तपाईको पासपोर्ट हेर्न सक्छु, यसरी उहाँले भन्नुहुन्छ। के म तपाईको पासपोर्ट हेर्न सक्छु अथवा यहाँ भए जस्तै कृपया पासपोर्ट देखाउनुहोस्। यसलाई अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त उहाँले? Can I see your passport? Can I भनेको के मैले सक्छु, सी your passport भनेको तपाईको पासपोर्ट हेर्न, प्लिज भनेको कृपया। Can I see your passport please? Can I see your passport please? अब तपाईले के भन्नुहुन्छ त? हो पक्कै लिनुहोस्। हो पक्कै लिनुहोस् भन्नुपर्दा yes of course, here you are. Yes of course, here you are. You're watching Nepali English Ghar YouTube channel. Let's continue. फेरि तपाईसँग कर्मचारीले सोध्नुहुन्छ, के तपाईँ सामान चेकिङ गर्दै हुनुहुन्छ? के तपाईले सामान चेकिङ गर्दै हुनुहुन्छ भन्नुपर्दा are you checking in any bags? Are you checking in any bags? Are you checking भनेको के तिमीले चेकिङ गर्दैछौ, इन एनी ब्याग्स भनेको सामानहरू अथवा झोलाहरू। Are you checking in any bags? के तपाईँ सामान चेकिङ गर्दै हुनुहुन्छ? अब तपाईले उत्तर दिनुहुन्छ, हो मैले एउटा सुटकेस चेकिङ गर्दैछु। हो मैले एउटा सुटकेस चेकिङ गर्दैछु भन्नुपर्दा yes I have one suitcase to check in. Yes I have one suitcase to check in. हो मैले एउटा सुटकेस चेकिङ गर्दैछु। Yes I have one suitcase to check in. कर्मचारीले तपाईसँग अर्को प्रश्न गर्नुहुन्छ, के तपाईसँग सानो झोला छ? के तपाईसँग सानो झोला छ अथवा तपाईले ह्यान्डब्याग बोक्नु भएको छ वा ल्याउनु भएको छ भनेर सोध्नुहुन्छ। अङ्ग्रेजीमा कसरी सोध्नुहुन्छ त? Do you have a carry on bag? Do you have a भनेको के तपाईसँग छ, क्यारी अन ब्याग भनेको सानो झोला अथवा ह्यान्डब्याग बोक्नु भएको छ? Do you have a carry on bag? के तपाईसँग सानो झोला छ वा के तपाईले ह्यान्डब्याग बोक्नु भएको छ? Do you have a carry on bag? You're watching Nepali English Ghar YouTube channel. Let's continue. यदि तपाईसँग सानो झोला छ भने हो, मसँग यो सानो झोला छ। हो, मसँग यो सानो झोला छ अथवा मैले ह्यान्डब्याग लिएर आएको छु, ह्यान्डब्याग बोकेको छु भन्नुपर्दा yes, I have this small backpack. Yes, I have this small backpack. हो, मसँग यो सानो झोला छ। Yes, I have this small backpack. Yes, I have this small backpack. कृपया सुटकेस तौल मेसिनमा राख्नुहोस्। कृपया सुटकेस तौल मेसिनमा राख्नुहोस् भन्नुपर्दा please put your suitcase on the scale. Please put your suitcase on the scale. Please put your suitcase भनेको कृपया आफ्नो सुटकेस राख्नुहोस्, अन the scale भनेको तौल मेसिनमा अथवा काँटामा। प्लिज भनेको कृपया, पुट भनेको राख्नु, योर भनेको तपाईको, सुटकेस भनेको सुटकेस ब्याग, अन भनेको मा, the scale भनेको तौल मेसिन, सबै जोडेर भन्नुपर्दा please put your suitcase on the scale. अब तपाईले भन्नुहुन्छ ठिक छ, म अहिले राख्दैछु। ठिक छ, म अहिले राख्दैछु भन्नुपर्दा okay, I am putting it on now. Okay भनेको ठिक छ, I am putting it भनेको म यो राख्दैछु, अन now भनेको अब अथवा अहिले। Okay, I am putting it on now. ठिक छ, म अहिले राख्दैछु। Okay, I am putting it on now. अर्को प्रश्न आउँछ, तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि बीचको? तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि बीचको भन्नुपर्दा would you like a window or an aisle seat? Would you like a window or an aisle seat? तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि बीचको? Would you like a window भनेको के तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि, ओर एन आइल सिट भनेको अरू कुनै। Would you like a window or an aisle seat? तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि अरू कुनै अथवा बीचको? तपाईले उत्तर दिनुहुन्छ मलाई झ्यालतिरको सिट चाहिन्छ। मलाई झ्यालतिरको सिट चाहिन्छ भन्नुपर्दा I would like a window seat please. I would like a window seat please. मलाई झ्यालतिरको सिट चाहिन्छ। I would like a window seat please. I would like भनेको मलाई चाहिन्छ अथवा मलाई मनपर्छ, विन्डो सिट भनेको झ्यालतिरको सिट, प्लिज भनेको कृपया, सबै जोडेर भन्नुपर्दा I would like a window seat please. अब तपाईलाई कर्मचारीले तपाईको बोर्डिङ पास दिँदै भन्नुहुन्छ यो तपाईको बोर्डिङ पास हो अथवा तपाईको बोर्डिङ पास लिनुहोस् भन्नुपर्दा here is your boarding pass. Here is your boarding pass. यो तपाईको बोर्डिङ पास हो। तपाईको बोर्डिङ पास लिनुहोस्। Here is your boarding pass. अब तपाईले बोर्डिङ पास लिँदै भन्नुहुन्छ धेरै सहयोगका लागि धन्यवाद अथवा तपाईले मलाई धेरै मद्दत गर्नुभएकोमा तपाईलाई धन्यवाद भन्नुपर्दा thank you very much for your help. Thank you very much भनेको तपाईलाई धेरै धेरै धन्यवाद छ, फर your help भनेको तपाईको सहयोगको लागि। Thank you very much for your help. धेरै सहयोगका लागि धन्यवाद। तपाईले मलाई मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your help. अब तपाईलाई कर्मचारीले भन्नुहुन्छ तपाईको गेट नम्बर 14 हो। तपाईको गेट नम्बर 14 हो भन्नको लागि your gate is number 14. Your gate is number 14. तपाईको गेट नम्बर 14 हो। Your gate is number 14. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अब तपाईले धन्यवाद दिँदै भन्नुहुन्छ, धन्यवाद, म अहिले त्यहाँ जान्छु। अथवा तपाईले मलाई बताइदिनु भएकोमा तपाईलाई धन्यवाद छ, अब म त्यहाँ जान्छु भन्न खोजेको हो। त्यसैले धन्यवाद, म अहिले त्यहाँ जान्छु भन्नुपर्दा अङ्ग्रेजीमा thank you, I will go there now. Thank you भनेको धन्यवाद, I will go there भनेको म त्यहाँ जान्छु, नाउ भनेको अब। Thank you, I will go there now. धन्यवाद, म अहिले त्यहाँ जान्छु। Thank you, I will go there now. साथीहरू, अब हामीले विमानस्थलभित्र कसैसँग मद्दत माग्नु पर्दा कसरी इङ्ग्लिसमा कुराकानी गर्ने र उनीहरूले बोलेको कसरी बुझ्ने यो विषयमा कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्। तपाईँहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। अब मानिलिउँ तपाईँ एयरपोर्टभित्र छिर्नुभयो र तपाईँलाई चेक इन काउन्टर कता छ भन्ने कुरा थाहा नहुन सक्छ। त्यसैले तपाईँले त्यहाँ भएको कोही कर्मचारीलाई सोध्न चाहनुहुन्छ। त्यहाँ भएको कर्मचारीहरू सबैजना आफआफ्नो काममा व्यस्त हुनुहुन्छ, तैपनि तपाईँलाई त्यहाँ भएको कर्मचारीसँग सोध्न एकदमै मजबुरी छ, किनकि तपाईँलाई थाहा छैन। त्यसैले गर्दा त्यहाँ भएको कर्मचारी व्यस्त हुँदाहुँदै पनि तपाईँले त्यहाँ नजदिकमा गएर उहाँसँग के भन्नुहुन्छ त? माफ गर्नुहोस्, चेक इन काउन्टर कहाँ छ? यसरी तपाईँले माफी माग्नुको कारण के हो त? उहाँ एकदमै व्यस्त हुनुहुन्छ आफ्नो काममा, तैपनि तपाईँले आफ्नो कामको लागि उहाँलाई डिस्टर्ब गर्दै हुनुहुन्छ। त्यसैले गर्दा माफ गर्नुहोस्, मैले तपाईँलाई डिस्टर्ब गर्दैछु, तर मलाई चेक इन काउन्टर कता छ बताइदिनुहोस् न भन्न खोजेको हो। त्यसैले गर्दा तपाईँले नेपालीमा माफ गर्नुहोस्, चेक इन काउन्टर कहाँ छ भन्नुहुन्छ भने अङ्ग्रेजीमा भन्नुपर्दा excuse me, where is the check in counter? Excuse me, where is the check in counter? Excuse me भनेको माफ गर्नुहोस्, where is the check in counter भनेको चेक इन काउन्टर कहाँ छ। बुझ्नुभयो त साथीहरू? अब तपाईँलाई कर्मचारीले बताइदिनुहुन्छ त्यो दायाँतिर छ अथवा त्यो ऊ त्यहाँबाट दायाँतिर छ भन्नुपर्दा it is over there on the right. It is over there on the right. त्यो दायाँतिर छ अथवा त्यो ऊ त्यहाँबाट दायाँतिर छ। It is over there on the right. It is भनेको यो छ अथवा त्यो छ। ओभर there भनेको अलिकति टाढाको कुरालाई भनिन्छ। अन the right भनेको दायाँपट्टि। It is over there on the right. त्यसै गरी कृपया मलाई सहयोग गर्नुहुन्छ अथवा कृपया मलाई सहयोग गर्न सक्नुहुन्छ भन्नुपर्दा can you help me please? Can you help me please? अथवा तपाईँले प्लिजलाई पहिला राखेर please can you help me भन्न पनि सक्नुहुन्छ। कृपया मलाई सहयोग गर्नुहुन्छ। Can you help me please? Can you भनेको के तपाईँले सक्नुहुन्छ, हेल्प मी भनेको मलाई मद्दत गर्न, प्लिज भनेको कृपया। Can you help me please? उत्तर आउँछ हो अवश्य पनि, तपाईँलाई के चाहिन्छ? मैले तपाईँलाई मद्दत गर्न सक्छु, तपाईँलाई के चाहिन्छ भन्नुहोस् भन्न खोजेको। त्यसैले हो अवश्य पनि, तपाईँलाई के चाहिन्छ भन्नुपर्दा yes of course, what do you need? Yes of course, what do you need? Yes of course भनेको हो अवश्य पनि, what do you need भनेको तिमीलाई के चाहिन्छ। हो अवश्य पनि, तपाईँलाई के चाहिन्छ। Yes of course, what do you need? प्रस्थान बोर्ड कहाँ पाउन सकिन्छ अथवा मैले प्रस्थान बोर्ड कहाँ पाउन सक्छु भन्नुपर्दा where can I find the departure board? Where can I find भनेको मैले कहाँ पाउन सक्छु, the departure board भनेको प्रस्थान board. Where can I find the departure board? प्रस्थान बोर्ड कहाँ पाउन सकिन्छ? Where can I find The departure board. You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, प्रस्थान बोर्ड तपाईको पछाडि छ। प्रस्थान बोर्ड तपाईको पछाडि छ भन्नुपर्दा the departure board is behind you. The departure board is behind you. Behind you भनेको तपाईको पछाडि। The departure board is behind you. प्रस्थान बोर्ड तपाईको पछाडि छ। The departure board is behind you. तपाईले अर्को प्रश्न गर्न सक्नुहुन्छ, के मेरो काठमाडौँको उडान समयमै छ? के मेरो काठमाडौँको उडान समयमै छ भनेर सोध्नुपर्दा is my flight to Kathmandu on time? Is my flight to Kathmandu on time? के मेरो काठमाडौँको उडान समयमै छ? Is my flight to Kathmandu on time? Is my flight to Kathmandu on time? उत्तर आउँछ, हो, तपाईको फ्लाइट ढिला भएको छैन अथवा अँ, तपाईको फ्लाइट ढिला भएको छैन भन्नुपर्दा yes, your flight is not delayed. Delayed भनेको ढिला हुनु, not delayed भनेको ढिला भएको छैन। Yes, your flight is not delayed. हो, तपाईको फ्लाइट ढिला भएको छैन। Yes, your flight is not delayed. अर्को प्रश्न, के तिमीलाई थाहा छ गेट A7 कहाँ छ? अथवा के तपाईलाई थाहा छ गेट A7 कहाँ छ भनेर सोध्नु पर्दा do you know where gate A7 is? Do you know where gate A7 is? के तिमीलाई थाहा छ गेट A7 कहाँ छ? Do you know भनेको के तिमीलाई थाहा छ, where gate A7 is भनेको गेट A7 कहाँ छ। यदि थाहा रहेछ भने यस्तो खालको उत्तर आउँछ, सिधै जानुहोस् अनि बायाँ मोड्नुहोस्। सिधै जानुहोस् अनि बायाँ मोड्नुहोस् भन्नुपर्दा yes, go straight and then turn left. Yes, go straight and then turn left. Yes, go straight भनेको अँ सिधै जानुहोस्, एन्ड then turn left भनेको अनि बायाँ मोड्नुहोस्। अर्को प्रश्न आएको छ, के म यहाँ सामान चेक इन गर्न सक्छु? के म यहाँ सामान चेक इन गर्न सक्छु? अथवा के मैले यहाँ सामान चेक गराउन सक्छु भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा can I check in my luggage here? Can I भनेको के मैले सक्छु, चेक इन my luggage भनेको मेरो सामानहरू, हियर भनेको यहाँ। Can I check in my luggage here? के म यहाँ सामान चेक इन गर्न सक्छु? Can I check in my luggage here? हो, यही सही ठाउँ हो। उत्तर आउँछ, तपाईले सामान चेक गर्ने ठाउँ यही हो, तपाईँ सही ठाउँमा आउनुभएको छ भन्नको लागि हो, यही सही ठाउँ हो भन्नुपर्दा yes, this is the right place. Right place भनेको सही ठाउँ। Yes, this is the right place. हो, यही सही ठाउँ हो। Yes, this is the right place. साथीहरू, अब हामीले सिक्युरिटी चेक अर्थात् सुरक्षा जाँचमा हुने कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ। जस्तै तपाईसँग भएको घडी, पर्स, बेल्टहरू जस्तै ब्रासलेटहरू सबै निकालेर एउटा ट्रेमा राखेर पास गराउँछौँ। त्यो ठाउँमा हामीले कुराकानी कसरी गर्ने र अरूले बोलेको कसरी बुझ्ने त इङ्ग्लिसमा। हेरौँ सुरुको वाक्य। मानिलिउँ तपाईँले अरू सबै सामानहरू निकालेर ट्रेमा राखिसक्नुभयो, अन्तिममा तपाईसँग एउटा घडी मात्रै बाँकी छ हातमा, त्यो पनि तपाईँले सिक्युरिटीसँग सोध्नुहुन्छ के घडी पनि निकालौँ अथवा के मैले घडी पनि निकाल्नुपर्छ वा यहाँ भए जस्तै के घडी निकाल्नुपर्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा do I need to take off my watch? Do I need to भनेको के मैले पर्छ, टेक अफ my watch भनेको घडी निकाल्न, टेक अफ भनेको निकाल्नु अथवा फुकाल्नु। Do I need to take off my watch? के घडी निकाल्नुपर्छ?
Do I need to take off my watch? Shirt खोल्नु, कपडा खोल्नु, घडी खोल्नुलाई टेक अफ भनिन्छ है त। अब तपाईलाई सिक्युरिटीले के भन्नुहुन्छ त? हो, ट्रेमा राख्नुहोस्। हो, ट्रेमा राख्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा yes please put it in the tray. Yes please put it in the tray. हो, ट्रेमा राख्नुहोस्। Yes please put it in the tray. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. अब तपाईले अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ। के म ज्याकेट लगाएरै बस्न सक्छु? के म ज्याकेट लगाएरै बस्न सक्छु? तपाईसँग कुनै लेदरको ज्याकेट, अलिकति बाक्लो खालको ज्याकेट छ भने त्यो पनि उस्तै परे निकाल्नु पर्ने हुन्छ। त्यसैले तपाईले सोध्नुहुन्छ, के म ज्याकेट लगाएरै बस्न सक्छु भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा can I keep my jacket on? Can I keep my jacket on? Can I भनेको के मैले सक्छु, किप my jacket on भनेको लगाएरै बस्न। के म ज्याकेट लगाएरै बस्न सक्छु? उत्तर आउँछ, होइन, निकाल्नुहोस्। सिक्युरिटीले तपाईलाई भन्नुहुन्छ निकाल्नुहोस्, तपाईले लगाएर जान मिल्दैन, चेक गरेपछि लगाउनुहोला। होइन, निकाल्नुहोस् भन्नुपर्दा no please take your jacket off. No please take your jacket off. No please take your jacket off. होइन, निकाल्नुहोस्। No please take your jacket off. तपाईले गर्न सक्ने अर्को प्रश्न पनि रहेको छ, के मैले झोलाबाट ल्यापटप निकाल्नुपर्छ? मानव तपाईको झोलामा ल्यापटप छ, तपाईले चेकिङमा पठाउने बेलामा झोलामा भएको ल्यापटप कतै केही हुने हो कि भन्ने डरले सोध्नुहुन्छ तपाईले, के मैले झोलाबाट ल्यापटप निकाल्नुपर्छ भनेर अङ्ग्रेजीमा सोध्नुपर्दा सजिलैसँग तपाईले do I take my laptop out of the bag? Do I take my laptop out of the bag? के मैले झोलाबाट ल्यापटप निकाल्नुपर्छ? Do I take my laptop भनेको के मैले मेरो ल्यापटप निकाल्नुपर्छ? आउट अफ the bag भनेको झोलाबाट बाहिर। Do I take my laptop out of the bag? उत्तर आउँछ, हो, निकाल्नुहोस्। झोलाभित्रै ल्यापटप भयो भने झोलामा ल्यापटप छ भन्ने थाहा नभएर झोला जताततै फालियो भने झोलाभित्रको ल्यापटप बिग्रिन सक्छ। त्यसैले गर्दा झोलाबाट बाहिर निकाल्नुहोस् भन्न खोजेको। झोलाबाट बाहिर निकाल्नुहोस् अथवा हो निकाल्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा yes you need to take it out. Yes you need to take it out. हो निकाल्नुपर्छ। Yes you need to take it out. अर्को प्रश्न गरौँ, पानी जस्ता तरल पदार्थ के हुन्छ? जस्तै पानी भयो, जुस भयो, हैन, कोल्ड ड्रिङ्कहरू भयो, यस्तो चिजहरू लैजान मिल्छ कि मिल्दैन भनेर सोध्न खोजेको। त्यसैले पानी जस्ता तरल पदार्थहरू के हुन्छ भनेर सोध्नु पर्दा what about liquid like water? What about liquid like water? पानी जस्ता तरल पदार्थ के हुन्छ? What about भनेको के हुन्छ, लिक्विड लाइक वाटर भनेको पानी जस्तो तरल पदार्थ। What about liquid like water? उत्तर के आउँछ त? त्यो पानी लैजान पाइँदैन। त्यो पानी लैजान पाइँदैन अथवा तपाईले त्यो पानी लैजान सक्नुहुन्न भन्नुपर्दा you can't take that water with you. You can't भनेको तपाईले सक्नुहुन्न अथवा पाइँदैन। टेक that water भनेको त्यो पानी लैजान, विथ you भनेको तिमीसँग अथवा तपाईसँग। You can't take that water with you. त्यो पानी लैजान पाइँदैन। You can't take that water with you. साथीहरू, के तपाईहरूलाई आजको क्लास मन पर्यो त?
यदि मन परेको छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइलाई पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी नेक्स्ट पार्टमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.